Hello friends, welcome to our YouTube channel online पढ्ने घर। आज पनि म हजुरहरूको यो नि मा बि टिचिङ लाइसेन्सको प्रिपेरेसन गरिराख्नु भएको साथीहरूको लागि चाहिँ इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। आज मैले चाहिँ युनिट 5 एकाइ 5 मा रहेको शिक्षकको पेसागत दक्षता विकास भन्ने टपिकबाट जुन हाम्रो पास्टमा सोधेको इम्पोर्टेन्ट क्वेसनहरू छ नि, त्यही क्वेसनहरूलाई कलेक्सन गरेर लिएर आएको छु साथीहरू। पास्टमा धेरै पटक सोधेको क्वेसनहरू चाहिँ हाम्रो फेरि फ्युचरमा हुने इक्जाममा चाहिँ बढी सोध्ने प्रोभाब्ली हुन्छ। सो मैले भिडियो बनाएर लिएर आएको छु साथीहरू, र कति पनि ढिला नगरेर मैले सुरु गर्न चाहेँ। त्यसै गरेर हाम्रो फर्स्ट क्वेसन रहेको छ, शिक्षकको पेसागत विकास तालिम कुन कार्यक्रमले ल्याएको हो त? कुन कार्यक्रमले ल्याएको त साथीहरू? अप्सन रहेको छ विद्यालय क्षेत्र सुधार कार्यक्रम, समाहित शिक्षा कार्यक्रम, सबैका लागि शिक्षा कार्यक्रम, विद्यालय क्षेत्र विकास योजना भनेर हामीलाई चारवटा अप्सन दिएको छ। हाम्रो करेक्ट एन्सर रहेको छ साथीहरू क नम्बरको रहेको छ है। यसको करेक्ट एन्सर के हो त? विद्यालय क्षेत्र सुधार कार्यक्रम रहेको छ है साथीहरू। त्यसै गरेर अर्को क्वेसन हेरौँ। विक्रम सम्वत 2010 मा स्थापित राष्ट्रिय शिक्षक प्रशिक्षण केन्द्र कहिलेबाट तालिम दिन सुरु गर्यो त? कहिलेबाट तालिम दिन सुरु गर्यो त साथीहरू? यसको अप्सन हेरौँ है। यसको अप्सनहरू के के रहेको छ त? विक्रम सम्वत 2011 चैत 1 गतेबाट, विक्रम सम्वत 2011 भाद्र 24 गतेबाट, विक्रम सम्वत 2012 चैत 3 गतेबाट, विक्रम सम्वत 2011 फागुन 23 गतेबाट। साथीहरू यो हजुरलाई आफै कमेन्ट गर्नुहोस् है, यसको करेक्ट एन्सर के रहेको छ। यो चाहिँ मैले हजुरहरूलाई गर्न लगाएँ। त्यसै गरेर हामी अर्को प्रश्नमा जाउँ। आधार शिक्षक प्रशिक्षण केन्द्र विक्रम सम्वत 2004 मा स्थापना भई कहिलेबाट तालिम दिन सुरु गर्यो? आधार शिक्षक प्रशिक्षण केन्द्र विक्रम सम्वत 2004 मा स्थापना भई कहिलेबाट तालिम दिन सुरु गर्यो त साथीहरू? यसको अप्सन हेरौँ। विक्रम सम्वत 2006, 2007, 2005, 2004 गरेर चारवटा अप्सन रहेको छ। हाम्रो करेक्ट एन्सर के हो त साथीहरू? घ नम्बरको रहेको छ है, विक्रम सम्वत 2004बाट साथीहरू है। हाम्रो करेक्ट एन्सर के रहेको छ? घ नम्बरको रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। पेसागत विकास तालिमलाई पहिलो खण्डमा कति दिन तालिम सञ्चालन हुन्छ है? पेसागत विकास तालिमलाई पहिलो खण्डमा कति दिन तालिम सञ्चालन हुन्छ भन्ने प्रश्न रहेको छ। एन्सर 10 दिनको, 15 दिनको, 20 दिनको, 7 दिनको रहेको छ। यसको करेक्ट एन्सर के रहेको त छ साथीहरू? 7 नम्बर, 4 नम्बरको चाहिँ सरी, 4 नम्बरको एन्सर चाहिँ के हो त साथीहरू? ख रहेको छ है, 15 दिनको रहेको छ। कति दिनको रहेको छ त? 15 दिनको रहेको छ है। त्यसै गरेर हामी अर्को प्रश्न हेरौँ 5 नम्बरको, पेसागत तालिमलाई कति खण्डमा सञ्चालन गरिन्छ त? पेसागत तालिमलाई कति खण्डमा सञ्चालन गरिन्छ साथीहरू? अप्सनमा रहेको छ 2, 3, 5, 4। हाम्रो करेक्ट एन्सर रहेको छ साथीहरू के होला त? हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो करेक्ट एन्सर रहेको छ क है साथीहरू, 2 खण्डमा सञ्चालन गर्न सकिन्छ है, 2 खण्डमा सञ्चालन गर्न सकिन्छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। नेपालको कुन योजनाबाट शिक्षक प्रशिक्षणलाई जोड दिन थालियो त? अप्सन पहिलो पञ्चवर्षीय योजना, सातौँ पञ्चवर्षीय योजना, तेस्रो पञ्चवर्षीय योजना, दोस्रो पञ्चवर्षीय योजना रहेको छ है। त्यसै गरेर हाम्रो करेक्ट एन्सर के होला त साथीहरू? हाम्रो करेक्ट एन्सर के होला? हजुरहरूलाई थाहा छ यसको एन्सर छ भने कमेन्ट गर्नुहोस् है। यो घ नम्बरको हो, यहाँ मिस्टेकली ख टाइपिङ भएको छ। दोस्रो पञ्चवर्षीय योजनाबाट है साथीहरू। कहिलेबाट हो त? दोस्रो पञ्चवर्षीय योजनाबाट रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। अर्को प्रश्न हेरौँ साथीहरू, शिक्षकको सरी है साथीहरू, यो माथिको चाहिँ यो नेपालको कुन योजनाबाट शिक्षक प्रशिक्षणलाई जोड दिन थालिएको हो भन्ने चाहिँ यो हाम्रो पहिलो पञ्चवर्षीय योजनाबाट है साथीहरू। यसको करेक्ट एन्सर चाहिँ के हो त? पहिलो पञ्चवर्षीय योजना हो। थोरै मैले मिस्टेक गरेँ यहाँनिर, त्यसको लागि I'm very sorry. त्यसै गरेर अर्को क्वेसन हेरौँ। शिक्षकको सक्षमता प्रारूप कतिवटा सक्षमताहरू रहेका छन् भन्ने प्रश्न रहेको छ। 5वटा, 6वटा, 7वटा, 8वटा, कतिवटा रहेको छ त साथीहरू? यसको 8वटा रहेको छ है। कतिवटा रहेको छ? 8वटा रहेको छ है साथीहरू, 8वटा रहेको छ। घ नम्बरको एन्सर करेक्ट रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। निम्न माध्यमिक र माध्यमिक शिक्षक तालिम कुन चरणलाई दूर शिक्षा प्रणालीमा आधारित गरेर दिइन्थ्यो त? पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, सबै चरण भनेको छ। यसको करेक्ट एन्सर के होला त साथीहरू? 7 नम्बरको यसको करेक्ट एन्सर चाहिँ दोस्रो चरण रहेको छ है। ख नम्बरको करेक्ट एन्सर हो है।
यसको चाहिँ ख नम्बरको करेक्ट एन्सर रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता तलको मध्ये कुन हो भनेको छ। एउटा सक्रिय सहभागिता सिर्जना गर्नु, एउटा बालमैत्री सिकाइ वातावरण सिर्जना गर्नु, अर्को रहेको छ उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिनु, माथिका सबै भनेको छ है साथीहरू। यसको करेक्ट एन्सर के होला त साथीहरू? यसको करेक्ट एन्सर घ नम्बरको है, माथिका सबै हुने साथीहरू। माथिका के हो त? माथिको सबै रहेको छ है। घ नम्बरको करेक्ट एन्सर रहेको छ। त्यसै गरेर तालिमको अर्थ तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ 9 नम्बरको प्रश्नमा। व्यवहार परिवर्तन, व्यवहारमा रूपान्तरण, ज्ञानको प्राप्ति, ज्ञानको उपयोग रहेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? ख नम्बरको व्यवहारमा रूपान्तरण हो है। यसको के हो त? व्यवहारमा रूपान्तरण रहेको छ है। ल, त्यसै गरेर अर्को प्रश्न हेरौँ। नेपालमा शिक्षक तालिमको सुरुवात कहिले भयो? 2004बाट, 2005, 2002, 2006। कहिलेबाट भयो त साथीहरू? यसको 2004बाट सुरु भएको है। कहिलेबाट भएको? 2004बाट सुरु भएको, क नम्बरको करेक्ट एन्सर रहेको छ है। त्यसै गरेर अर्को प्रश्न हेरौँ। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भयो? नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिलेबाट भयो? 2015, 2013, 2011, 2010। यसको करेक्ट एन्सर रहेको छ साथीहरू 2013बाट भएको है। कहिलेबाट भएको? 2013बाट, ख नम्बर रहेको छ है। त्यसै गरेर 12 नम्बरको प्रश्न, नेपालमा पहिलो पटक शिक्षक तालिमलाई अनिवार्य कहिले बनायो त? 2022 साल, 2026, 2028, 2030। कहिलेबाट हो त साथीहरू? 2028 सालबाट हो है। कहिलेबाट हो? 2028 सालबाट। यसको करेक्ट एन्सर ग नम्बर रहेको छ है। त्यसै गरेर शिक्षक तालिमको आवश्यकताको कारण तलको मध्ये कुन होइन भनेको छ। शिक्षण विधिको ज्ञान प्रदान गर्ने, शिक्षण योजना निर्माण सिपको विकास गर्ने, सिकाइ सिद्धान्तको जानकारी, माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर के हो त साथी? घ नम्बर है, माथिको सबै हो है। माथिको के हो त? माथिको सबै रहेको छ। त्यसै गरेर 14 नम्बरको प्रश्न हेरौँ। शिक्षकको पेसागत विकासको उपायमा शिक्षक स्वयंले अध्ययन गरी ज्ञान आर्जन गर्न ज्ञान गर्ने प्रक्रिया कुन हो भन्ने क्वेसन रहेको छ। यसै गरेर यसको अप्सन रहेको छ निरन्तर सिकाइ, सो अध्ययन, सो प्रतिबिम्बित, नवप्रवर्तन भनेको छ। यसको करेक्ट एन्सर चाहिँ हाम्रो के रहेको छ त साथीहरू? सो अध्ययन रहेको छ है। के रहेको छ? सो अध्ययन रहेको छ। ख नम्बरको करेक्ट एन्सर रहेको छ है साथीहरू। त्यसै गरेर अर्को प्रश्न हेरौँ। शिक्षकको पेसागत विकासमा नयाँपनको प्रयोग गर्नु तलका मध्ये कुन हो भनेको छ। यसको अप्सन रहेको छ निरन्तर सिकाइ, सो अध्ययन, सो प्रतिबिम्बित, नवप्रवर्तन रहेको छ। यसको करेक्ट एन्सर के रहेको छ त साथीहरू? घ नम्बरको रहेको छ है, नवप्रवर्तन रहेको छ। के रहेको छ त? नवप्रवर्तन रहेको छ। घ नम्बरको नवप्रवर्तन रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। शिक्षकको पेसागत विकासमा शिक्षकले नयाँ प्रक्रियालाई आत्मसात गर्नुलाई के भनिन्छ त साथीहरू? के भनिन्छ? निरन्तर सिकाइ, सो अध्ययन, सो प्रतिबिम्बित, नवप्रवर्तन। यसको अप्सन पनि त्यही रहेको छ। यसको करेक्ट एन्सर के हो त साथीहरू? ग नम्बर रहेको छ है। के रहेको छ त? ग नम्बर रहेको छ, सो प्रतिबिम्बित रहेको छ है, सो प्रतिबिम्बित रहेको छ। त्यसै गरेर अर्को प्रश्न हेरौँ। शिक्षकको पेसागत विकासमा उपयुक्त तरिका तलको मध्ये कुन हो? कार्यमूलक अनुसन्धान, घटना अध्ययन, अनुसन्धान, सो अध्ययन भनेको छ। यसको करेक्ट एन्सर के रहेको छ साथीहरू? क नम्बरको है, कार्यमूलक अनुसन्धान रहेको छ। के रहेको छ? कार्यमूलक अनुसन्धान रहेको छ है। त्यसै गरेर अर्को क्वेसन, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिहरूलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत विकास गर्ने तरिकालाई के भनिन्छ त साथीहरू? यसको अप्सन रहेको छ सो प्रतिबिम्बित, सो अध्ययन, निरन्तर सिकाइ, नवप्रवर्तन रहेको छ। यसको करेक्ट एन्सर साथी 1 नम्बरको रहेको छ है, सो प्रतिबिम्बित रहेको छ। के रहेको छ? सो प्रतिबिम्बित रहेको छ है। त्यसै गरेर कुनै समस्याको समाधानका विभिन्न मार्गहरू खोजेर नयाँ सिपको विकास गर्नुलाई के भनिन्छ त? अप्सनमा रहेको छ सो प्रतिबिम्बित, सृजनात्मक चिन्तन, नवप्रवर्तन, कुनै होइन भनेको छ है। यसको करेक्ट एन्सर के हो त साथी? यसको करेक्ट एन्सर रहेको छ सृजनात्मक चिन्तन रहेको छ। ख नम्बरको करेक्ट एन्सर है, सृजनात्मक चिन्तन रहेको छ ख नम्बरको करेक्ट एन्सर। शिक्षकको पेसागत विकासमा सृजनशीलताको विकासको चरणलाई निम्नानुसार कुन हो भनेको छ। क नम्बरमा तयारी, उद्वहन, स्पष्ट, संशोधन र विस्तृतीकरण रहेको छ। त्यसै गरेर ख नम्बरमा उद्वहन, तयारी, स्पष्ट, संशोधन, विस्तृतीकरण रहेको छ। घ नम्बरमा स्पष्ट, उद्वहन, तयारी, संशोधन र विस्तृतीकरण रहेको छ। त्यसै गरेर घ नम्बरमा तयारी, स्पष्ट, उद्वहन, तयारी, संशोधन र विस्तृतीकरण रहेको छ। यसको करेक्ट एन्सर के रहेको छ त साथीहरू? क नम्बरको रहेको छ है। कति रहेको छ त? क नम्बरको रहेको छ साथीहरू। यसको करेक्ट एन्सर क नम्बरको है। हेर्नुभएको छ नि साथी, देखिराख्नु भएको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासलाई कुन उपाय प्रयोग गर्न सकिन्छ? निरन्तर सिकाइ, स्वअध्ययन, स्वप्रतिबिम्बित, माथिका सबै भनेको छ। यसको करेक्ट एन्सर साथीहरू घ रहेको छ, माथिका सबै हो, माथिका सबै रहेको छ। त्यसै गरेर पेसागत विकासमा परिवर्तन ल्याउने उपायहरूमध्ये अन्तिम उपाय कुन हो त? यसको अप्सन रहेको छ योजना, कार्यान्वयन, अवलोकन, स्वप्रतिबिम्बित रहेको छ। यसको करेक्ट एन्सर के रहेको छ त साथीहरू? यसको पनि करेक्ट एन्सर घ नम्बर रहेको छ है। के रहेको छ? घ नम्बर रहेको छ, स्वप्रतिबिम्बित रहेको छ। त्यसै गरेर।